यस्तो छ है अवस्था, एकदमै गाह्रो छ। हेर्नुहोस्, यो पछाडि झर्ना छ, यहाँ यस्तो छ।
ल है साथी हो, हान्नुहोस्।
हामी दुईजना फोटो पनि हानिएको छ होइन। यस्तो छ, यो तल एकदमै खतरा छ कि भिर पुरै ठाडो। हेर्नुहोस्, यो देखिन्न होला यहाँहरूलाई, पारिपट्टिको त्यो भिर भयो, यहाँ त्यो जहाँ झर छ यहाँ तल सिधै स्ट्रेट भिर छ। हामी यहाँ यस्तै यो उता ठाडो बाटोमा हेर्नुहोस्, यस्तो माथि छ, यसमा हिँडिरहेको अवस्था छ यस तरिकाले। त्यहाँबाट चाहिँ दृश्य लिन सकिन्छ। यही माथि त हो, यो माथि गएर हामी एकछिन फोटो खिच्छौँ ल। यस्तो छ, अहिले हामी यसरी हिँड्नुपर्ने अवस्था छ। यहाँ पछाडि यस्ता यस्ता ओढारहरू छ, त्यो ओढारको ढिकबाट यसरी झर्ना देखिन्छ। हेर्नुहोस् त्यहाँ यो जङ्गलले छेकेको छ। अनि यसरी गऱ्यो भने यहाँ तल ताल छ। यो के केले शरीरमा केले टोक्यो थाहा पनि छैन, चिलाइरहेछ। अनि हाम्रो गाई चाहिँ यहाँ यसरी हिँडिराख्नु भएको छ। यहाँ यस्तो छ अवस्था, तल यहाँ छ यो। वास्तवमै अब एकदम जोखिम पनि बोल्नुपर्छ र हाइकिङ भनौँ न, यो चाहिँ ट्र्याकिङ एडभेन्चर टाइपको यात्राहरू गर्नुपर्छ। यो तल खोला रहेछ, मैले झर्ना जस्तो देखिरहेको। यहाँ उहाँले आफ्नो चाहिँ ज्याकेट चाहिँ यहाँ स्टेसनमा राख्नु भएको थियो। यस्तो छ हेर्नुहोस् है बाटो, हामी यसरी हिँडिरहेको अवस्था हो। यहाँ अलि माथि चाहिँ भेटिन्छ कि भनेर यहाँबाट जान खोजेको हो, तर कहाँबाट एक्ज्याक्टली त्यो झर्ना हेर्न सकिन्छ भन्ने कुरा नि कन्फर्म छैन। यहाँको चाहिँ मान्छेहरूले पनि त्यस्तो केही पहल गरेको पाइन्न है। यस्तो छ हेर्नुहोस्, हाम्रो चाहिँ गाई वहाँबाट आउँदै हुनुहुन्छ। हेर्नुहोस्, यो ठाडो छ एकदम, खास तपाईँहरूले हेर्दाखेरि कस्तो देखिराख्नु भएको छ, एकदम ठाडो छ हेर्नुहोस् तलबाट। यो यस्तो छ है। ए यहाँबाट के चाहिँ हिँडेको छ, तर मान्छे हिँडेको कि अरू केही चिज हिँडेको। यहाँ पाइलाहरू छ, यदि बाघै रहेछ भने त गाह्रो छ हामीलाई, भालु पनि हुनसक्छ होइन, केही ग्यारेन्टी छैन। अझ एकदम जङ्गल छ, बाख्राहरू त तल छन्, बाख्राहरू त जिउँदै थिए है। आइयो नि गुरु, फाइनली फाइनली यहाँ एकदम ओपन टापुमा हामी आइसकेका छौँ। यहाँहरूलाई अब हामी दृश्य देखाउँछौँ। यहाँ हेर्नुहोस्, हेर्नुहोस् यहाँ दर्शक महानुभावहरू, हेर्नुहोस् यहाँ यी तपाईँलाई फाइनल्ली यो झर्नाको डिटेल ल हेर्नुहोस्, ल हेर्नुहोस्। यहाँबाट यति नै देखियो, जङ्गलले छेक्यो, अगाडिको जङ्गल अब भत्काउन मिल्ने अवस्था छैन। लगभग अब हाम्रो याम सर पनि यसरी हिँडिराख्नु भएको छ यात्रामा। तल यहाँ त्यो दृश्य देखिन्छ र यो झर्नाको दृश्य पनि देखिन्छ। हेर्नुहोस् यसरी छ है, यहाँले हेर्न सक्नुहुन्छ मजाले। त्यो स्टेप र त्यो स्टेप राम्रो झर्ना छ, तर अझै पानी बढ्ने हो भने यो चाहिँ एकदमै राम्रो देखिन्छ भन्ने हामीले विश्वास लिएका छौँ। अहिलेसम्म यहाँहरूले हेर्नुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। म चाहिँ अलि सुरक्षित ठाउँमा जाँदैछु। एकदम यस्तो बाटो छ है, यस्तो खालको चाहिँ छ। ल हेर्नुहोस्, यो डाँडो हो, यस्तो छ वारिपारि। यहाँ सल्लाहका रुख हुनुहुन्छ, सल्लाहको रुख उहाँहरू, र उहाँ अगाडि जङ्गलले गर्दा तलैसम्म देखिनुपर्ने दृश्य देखिएको छैन। अब यो सल्लाहको रुखमा जाने प्रयास त गर्ने हो, तर कसरी जाने र कसरी आउने अलि आइडिया छैन, त्यति साह्रो हिम्मत पनि भएन अहिलेलाई। यति नै राखेँ। यहाँहरू हेर्नुभयो, कहिलेकाहीँ घुम्नुपर्छ। पसिना चाहिँ लाखौँको आइसकेको छ हाम्रो। अब यसमा पनि ठिक छ भनौँ। यो तालको पुरै ल्याउन खोजेको अझै उहाँ रुख महानुभावले चाहिँ छेकिराख्नु भएको छ, यहाँ देखिराख्नु भएको छ। अझै यहाँ हाम्रो याम सर गएको ठाउँमा गएर तपाईँलाई यो पूर्ण आकारको चाहिँ यो स्यार्पु ताल देखाउने प्रयास गर्दैछु। यहाँ घाँस चाहिँ काटेको पाइयो, यो पक्कै पनि यहाँ नजिक गाउँ छ कि भन्ने जस्तो शङ्का लाग्यो। यो भन्दा नजिक गाउँमा हुनुपर्छ। ल फेरि एउटा रुखले चाहिँ नछेके पनि अर्को रुख आउनुभयो, उहाँले छेकिदिनु भयो। पुरै ताल देखाउन खोज्दा अलि यहाँबाट देखाउँछु। ल अलिकति यहाँबाट चाहिँ देखिने अवस्था आयो है। यहाँहरूले यो दृश्य चाहिँ हेरेकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी। यति बेला हामी यो स्यार्पु तालको टापुबाट यहाँ हेर्नुहोस्, साथीहरूले बोटिङ गरिरहेका छन्। ल हेर्नुहोस्, जस्तो यो मोटर बोट यहाँ छ। पानी खान नपाएर पनि यहाँ पानी नबोकेर आइयो। हामीले अपेक्षा गरेकै थिएनौँ यति चाहिँ धेरै ठाडो हिँड्नुपर्छ, यति टाढा छ भनेर। तर चाहिँ अपेक्षा गरे भन्दा फरक ठाउँ पाइयो। एकदमै लामो बाटो लाग्यो। उकालोमा हिँड्दाखेरि पक्कै पनि धेरै बाटोहरू घुमाउरो हुन्छ, यहाँहरूलाई जानकारी नै छ।
हेलो,
यो त्यो बस्ती हो, हेर्नुहोस्, यो यहाँको स्यार्पु बस्ती हो।
कुनमा
र यहाँ तल ताल छ।
माथि एकछिन घरमा छु, पुगौँ भनेको।
यो तालभन्दा माथि पनि पहिला धेरै बस्तीहरू थियो, घरहरू थियो, पछि पहिरोले सबै पुर्यो र ताल पनि ठुलो थियो र पुर्यो भन्ने खालको चाहिँ यहाँका स्थानीयवासीहरूले जानकारी गराएका छन् हामीलाई।
अप्ठ्यारो भयो। अब अहिले अप्ठ्यारै भयो त्यो बाटो पनि।
ल यस्तो छ। र यहाँहरूलाई पुनः अन्तिममा यो झरना पनि देखाइदिन्छु म। हजुरहरूले हेर्नुहोस्, यो झरना यो माथिबाट यसरी झरेको छ, हेर्नुहोस्, एकदम कल कल बग्ने झरना छ, स्वच्छ पानी छ। त्योभन्दा माथि बस्ती पनि छैन। यो हेर्न सम्भवतः यति नै जङ्गल छ र जङ्गलको माथि बादल छ, यतिमै सकिएको छ र एकदमै राम्रो चाहिँ दृश्य छ। यहाँहरू हेरेर मनोरञ्जन उठाउनुहुन्छ भन्ने हामीले भरपूर्ण विश्वास लिएका छौँ।
बाहिरबाट हेरेको।
धन्यवाद।